पाठ बुद्धि भिएस तागत। हामीलाई सजालो तरिकाले जिन्दगी जिउन के आवश्यक पर्छ, तागत कि बुद्धि? आज यो विषयमा छलफल गर्नेछौँ हामी है। तर यो विषयमा प्रवेश गर्नुभन्दा पहिला म तिमीहरूलाई एउटा छोटो मिठो कहानी सुनाउन चाहन्छु, बाघको र खरायोको। यो कहानी किन सुनाउन चाहन्छु भने नि, तिमीहरूलाई यो पाठ सम्झिन सजिलो होस् क्या, त्यो कहानीले केही मद्दत गर्न सक्छ। मलाई यो कहानी आज म जुन स्थानमा छु नि, यो स्थानमा पुर्याउने टिचरले सुनाउनु भयो क्या यो कहानी। यदि उहाँले मलाई यो कहानी नसुनाएको भए सायद म आज तिमीहरूलाई पढाउन सक्ने हैसियत हुने थिएन, म यो स्थानमा यो पोस्टमा हुने थिएन। त्यसैले म आज तिमीहरूलाई, म पनि भोलिको दिनमा तिमीहरू मेरो पोस्टभन्दा पनि अझ माथिको पोस्टमा रहनु परोस् भन्ने चाहन्छु। त्यही भएर म तिमीहरूलाई यो कहानी सुनाउँछु है त। ल कहानी सुरु गरौँ है। अहिले भर्खर भर्खर पो नेपालमा भैँसीले बाघलाई मारेर सत्ता आफ्नो हातमा ल्याउने प्रयास गर्यो, नत्र बाघ शेर नै हो होइन, ऊ पुरा जनावरको राजा नै हो। अब कहानी सुरु गरौँ है त। जङ्गलका जति पनि जनावरहरू छन् नि, तिनी जनावर सबैलाई बाघले बैठक बसालेछ अरे। अनि त्यहाँपछि बाघले बैठक बसालेर के निर्णय गरेछ त, अब बाघलाई घुम्न फेर्न अल्छी लागिया रहेछ अरे। त्यहाँपछि म खोरभित्रै बस्छु, तिमीहरू आफ्नो आफ्नो ग्रुप बनाऊ। जस्तो खरायोको ग्रुप भयो, त्यहाँपछि अर्को जरायोको ग्रुप भयो, स्यालको ग्रुप भयो होइन। जङ्गलमा जति पनि जनावरहरू छन् आफ्नो आफ्नो ग्रुप बनाऊ। हरेक ग्रुपबाट एक एकवटा मेरो खोरमा आऊ, म आउँदैन, नत्र म आएँ भनेपछि तिमीहरू सबलाई खतम पारिदिन सक्छु भनेर दम दिएछ अरे। त्यहाँपछि अब राजाले भनेपछि मान्नै पर्यो होइन, तिनीहरू राजी भएछन् रे। त्यहाँपछि राजी भएर अब त्यस्तै अब कहिले स्यालको ग्रुपको जाँदो रहेछ अरे, कहिले जराएको ग्रुपको जाँदो रहेछ अरे होइन, कहिले अब अरू ग्रुपको, त्यस्तै त्यस्तै गरेर बितिरहेको रहेछ अरे। अनि एक दिन खरायोको पालो आएछ अरे क्या। अनि खरायोले के सोचेछ अरे, ए मेरो संसार यति रहेछ, यो रहेछ, त्यो रहेछ भनेर ए अलि पोहोरतिर जाँदो रहेछ अरे, दुई पाइला फेरि बस जाँदो रहेछ अरे, अलि पोहोरतिर जाँदो रहेछ अरे, फेरि बस जाँदो रहेछ अरे। जुन टाइममा बाघको खोरसम्म पुग्नुपर्ने हो त्यो टाइमभन्दा धेरै लेट भइसकिया रहेछ अरे क्या। बाघलाई पुरै रिस उठिया रहेछ अरे नि, यसलाई त अरू सबैलाई पकाएर खान्छु, यसलाई त काँचै खान्छु, काँचै नपकाएर काराम किरिम पारी भन्ने सोचिया रहेछ अरे बाघले। अनि त्यहाँपछि खरायो त्यस्तै जहाँ गएछ अरे, गएछ अरे, गएछ अरे, जाँदा जाँदा गएछ अरे होइन। अनि त्यहाँपछि ठ्याक्कै बाघको खोरमा पुगेछ अरे। अनि बाघले रिसाउँदै भन्यो अरे, होइन है, अरू सबै टाइममा आइपुग्थे, त चाहिँ किन ढिलो गरिस् हाँ भनेर थर्काउँदै भनेछ अरे क्या बाघले। अनि त्यहाँपछि खरायोले बाघलाई के भनेछ अरे, महाराजा तपाईँ मात्र यो जङ्गलको राजा होला भन्ने सोचेको थिएँ मैले, तर तपाईँ मात्र जङ्गलको राजा हुनुहुँदो रहेनछ, तपाईँ जस्तै अर्को राजा पनि बाटोमा भेट भएर त्यही कुरामा प्रतिस्पर्धा भयो। मैले भने तपाईँ मात्र राजा हो, तर उसले भन्यो होइन त्योभन्दा खतरा राजा म हुँ, म हुँ भनेर भन्यो। त्यही कुरामा हाम्रो प्रतिस्पर्धा भयो, त्यही भएर ढिलो भयो महाराजा भनेर खरायोले भनेछ अरे। अनि त्यो सुन्न बित्तिकै बाघलाई यस्तो रिस उठेछ अरे, यस्तो रिस उठेछ अरे, म तँलाई खाँदैन, बस त्यो कहाँ छ त्यहाँसम्म मलाई पुर्याइदे भनेर बाघले भनेछ अरे क्या। त्यहाँपछि खरायो त अब लास्टै खुसी भएछ नि त होइन। अनि त्यहाँपछि हिँड्नुहोस् महाराजा हिँड्नुहोस्, म देखाउँछु तपाईँलाई त्यो कहाँ छ भनेर भनेछ अरे। त्यहाँपछि खरायो अघि अघि, बाघ पछि पछि जाँदा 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 गएर एउटा पानीको किनारामा एउटा तलाउमा खरायोले लगेछ अरे। हेर्नुहोस्, त्यहाँपछि खरायोले हेर्नुहोस् महाराजा, यी यहाँ भित्र छ, भित्र लुगेर बसेको छ भनेर भनेछ अरे। त्यहाँपछि रिसा घाउमा यस्तरी हेर्दाखेरि त अब पानीमा उसकै छाया देखिएछ अरे। त्यहाँपछि अँ मै जस्तो रहेछ भनेर ड्याम्मै फाल कुटेछ अरे भित्र रिसमाथि। अनि त्यो बाघ भित्रभित्रै भएर मरेछ अरे। त्यहाँपछि खरायो बाहिर उर्चा पार्चा गरेर नाचेर पुरै जङ्गलका जनावरहरूलाई मैले बाघलाई मारेँ, अब तिमीहरूले मलाई राजा बनाउनु पर्छ भनेर जङ्गलभरि गएर गरेछ अरे। तर खरायोलाई राजा त बनाएनन्, तर एउटा बाघ मारेको अवार्ड चाहिँ दिएछन् क्या। ओ यो कहानीबाट के सिक्न पाइयो त? हामीलाई जिन्दगीमा तागत भन्दा पनि बुद्धिको आवश्यक पर्छ। यो त ठुला ठुला बडी फिल्डर जति खतरा खतरा मान्छेहरू भए पनि बुद्धि नभयो भने त्यो मान्छेको केही काम हुँदैन। त्यसैले हामीलाई जिन्दगीमा तागतभन्दा पनि बुद्धिको आवश्यक पर्छ भन्ने पाठ हामीले अलिकति केही उदाहरण सिक्यौँ। अब हामी पाठमा प्रवेश गरौँ है त। एकछिन है, कसको फोन आयो? ओहो, भिडियो कल।